कर्णालीमा बजेट दिनु, कर्णालीमा कार्यालयको सङ्ख्या थप्नु, भएका कार्यालयलाई साधन स्रोतयुक्त बनाउनु र कर्णालीका जनशक्तिलाई राज्यका निकायमा नियुक्ति गर्नु अपराध हो भन्ने यो भूगोल सरकारलाई लाग्छ र भूगोलमा। त्यस्तै सभामुख महोदय, कर्णाली नेपालको भूगोल होइन भनिदियोस् कि त कर्णालीका जनतालाई अन्तै सारिदियो। सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अब कर्णालीमा जनता किन बस्ने र हामी हाम्रो व्यवस्था आफै गर्छौँ अब। किन भन्दाखेरि कर्णालीमा कुनै पनि अफिसहरू अड्डाहरू राखिँदैन भने कर्णालीमा जनतालाई मात्र किन राख्ने? जनता आफै बस्ने, आफै नीति तिथिहरू बसालेर हामी आफै व्यवस्थापन गर्छौँ भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने 4 करोडको बेली ब्रिजको चर्चा गरेर आफ्ना जिल्लामा लगेको 40 अर्बको बजेटमाथिको बर्मलुडलाई छायामा पार्ने प्रपञ्च अब कर्णालीका जनताले बुझिसकेका छन्। कर्णालीले सभामुख महोदय जुम्लाको खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारिज गरेर त्यहाँका नागरिकहरूलाई दुःख दिने यो निर्णय शाहकालमा गोर्खाली फौजले जुम्लाका जनतामाथि गरेको बर्बरतापूर्ण दमनभन्दा कम पीडादायी छैन। सभामुख महोदय, त्यसैले यो अपरिपक्व र अव्यवहारिक निर्णय गर्ने अधिकारीको नियतमाथि छानबिन गर्न र कार्यालय खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि आज 10 बजेबाट सङ्घीय खानेपानी कार्यालय जुम्लामा बन्द छ, ताला बन्द गरिएको छ, आन्दोलन भइरहेको छ। सर्वदलीय पक्षले दलका नेताहरू आफै गएर ताला बन्द गर्नुभएको छ। त्यसैले छिटोभन्दा छिटो जुन 2000।